ऊ त्यो पारी गाउँमा राउटे छ है, त्यहाँ जानु हुँदैन, त्यसले त तँलाई जादुटोना गरेर सँगै लैजान्छ। कुनै समय गाउँमा राउटे नाम सुन्दै डराउने हामी आजभोलि राउटे समुदाय छ या छैन भन्ने कुरा हामीलाई थाहा छैन। के राउटे समुदाय हराउँदै गएको हो त? आउनुहोस् आजको सुनुलो कुरामा राउटे समुदायको जीवनशैली र आजको समयमा उनीहरू कसरी बाँचिरहेका छन् अस्तित्वका लागि बुझ्ने कोसिस गरौँ। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने गोल्डेन टल्क च्यानललाई सब्सक्राइब गरी भिडियोलाई स्किप नगरेर हेर्नुहोला। राउटे समुदाय नेपालको अन्तिम घुमन्ते समुदायभित्र पर्ने एक समुदाय हो, जुन मुख्यतः कर्णालीका जिल्लाहरू सुर्खेत, दैलेख, सल्यान, जाजरकोट लगायतका जिल्लामा बसोबास गर्दै आइरहेका छन्। 2078 सालमा गरिएको एउटा अध्ययनबाट जम्मा 566 जना राउटे थिए, जसमा 289 जना केटा र 277 जना महिला। त्यसमा पनि तर अहिले राउटे समुदायमा 137 जना, 74 जना महिला र 63 जना पुरुष मात्र जंगलमा घुमन्ते जीवन बिताइरहेका छन्। राउटेको सानो इतिहासलाई पनि हेरौँ है त। राउटे समुदायलाई अनुमानित रूपले लगभग 900 वर्ष पुरानो नेपालका जंगलमा बस्ने समुदायको रूपमा बुझिन्छ। उनीहरूको मूल विश्वास परम्परागत शासन प्रणाली र पुर्खामा आधारित छ। राउटेका तीनवटा वंशहरू छन्। 1 कल्याल, 2 हाँसकोटी, 3 समायल। तपाईलाई लागिरहेको होला राउटे समुदायको जीवन सजिलो छ भनेर, तर तपाई गलत सोचिरहनु भएको छ। राउटेहरू मुख्य रूपमा जंगलमा भेटिने कन्दमूल फल सङ्कलन गर्दछन्। जंगलबाट रुखहरू काटेर विभिन्न घरायसी औजारहरू बनाउँदछन् र बेच्दछन्। उनीहरूको आर्थिक आधार नै यही हो। उनीहरू जंगलमा भेटिएका बाँदर, गुना, बँदेल जस्ता जनावरहरू मारेर उनीहरू खान्छन्। उनीहरू एउटै स्थानमा कहिले पनि बस्दैनन्। हामीले सुनेको राउटे परिवारभित्र कसैको मृत्यु भयो अथवा अन्य प्राकृतिक सङ्कट आयो भने उनीहरू स्थानान्तरण हुन्छन्। राउटे समुदायभित्र कामको पनि विभाजन हुन्छ। पुरुषले शिकार गर्ने, लकडी सङ्कलन गर्ने र विभिन्न औजारहरू बनाउने, महिलाले कन्दमूल सङ्कलन गर्ने, पानी ल्याउने र अन्य घरायसी काम गर्ने। तपाईलाई थाहा छ राउटेले आफ्नो भाषा खाम्ची प्रयोग गर्छन्। राउटेको पहिचान पूजा, कथा र उनीहरूको संस्कार हो। राउटेहरू विद्यालय जान चाहँदैनन्, हामी जस्तै पढ्न चाहँदैनन्। किन थाहा छ? किनभने उनीहरूको परम्पराले भन्छ शिक्षाले जंगलमा बस्ने मानिसहरू जीवनसँग मेल खाँदैन। जंगलमा बसेका र बाँचेका राउटेको जीवन खतरा छ। औषधि, अस्पताल र सफा पानी उनीहरूका लागि यी कुरा दुर्लभ छन्, जस कारणले उनीहरूको मृत्यु भएको छ। 2025 को मे महिनामा प्रकाशित एक समाचार अनुसार 2024 को मध्यदेखि 2025 को अप्रेलसम्म 7 जना राउटेको मृत्यु भइसकेको छ, जसमा शिशु पनि छन्। कारण माथि मैले भने औषधि, अस्पताल, सफा पानीको अभाव र वासस्थानको अभाव। नेपाल सरकारले प्रत्येक राउटेहरूलाई मासिक रूपमा भत्ता दिने नीति पनि नल्याएको भने होइन। एनजिओ र अन्य स्थानीय निकायहरूले स्वास्थ्य, शिक्षा र पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन नगरेका पनि होइनन्। तर विडम्बना, उनीहरू आफ्नो परम्परा जोगाउन चाहन्छन्, नयाँ समयसँग समाहित हुनै चाहँदैनन्। उनीहरू भन्छन्
हामी जङ्गलका राजा हौँ, गाउँका होइन।
उनीहरू एक ठाउँमा नबसेर ठाउँ ठाउँ सरिरहन्छन्, कहिले खोलाको किनार, कहिले डाँडा डाँडा, कहिले बाँझो पारी, कहिले एकान्त अनि सुनसान ठाउँ। वन्यजन्तु मार्न नपाइने, वन फडानी गर्न नपाइने सरकारले नीति ल्याएपछि अहिले राउटे र समुदायका मानिसहरूबीच झैझगडा हुन थालेको छ।
केना बुट्टा काटेपछि बच्चा काटे जस्तो भनेर यिनलाई भन्न खोजेको त्यही नि हो।
हामीले राउट्याउँ मात्रै भनेका छन्। 21औं शताब्दीमा आएर त्यो गर्न मिल्दैन नि। हेर राति कति कति आउँछ नि। यो होइन।
यदि सरकार र एनजिओ जस्ता संस्थाहरूले राउटे समुदायको लागि केही गरेन भने ती राउटे जसले हाम्रो घरमा मधुस जस्ता विभिन्न औजारहरू ल्याएर धान लैजान्थे, अन्न लैजान्थे, बाँदर मारेर मासु खान्थे, तिनै समुदाय यो संसारबाट नहस्ताउलान् भन्न सकिँदैन। Thanks for watching my video. साँच्चै यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न।